तपाईँले पत्र पुलिसमा पछि दिइहाल्छ तपाईँलाई।
अहिले चाहिँ के कारणले तपाईँहरूले लाने हुन्छ? पत्र आउनु पर्यो नि त।
हो, यहाँ
मलाई लिएर जानु सर होइन, मलाई किन लानु, के गर्नुभएको छ?
किन तपाईँले किन लानु होइन, मैले बुझेँ कि सिस्टर विश्वास नगरौँ,
म उहाँसँगै हिँड्ने मान्छे।
एकछिन एकछिन
तपाईँ पनि कानुनको सहयोग गर्ने मान्छे हामीले देखेका छौँ, कुरो बुझ्नुभयो नि। कानुन सहयोग गर्ने मान्छे त कानुन सहयोग गरिदिनु पऱ्यो नि त, हो कि होइन? हो कि होइन?
पत्र चाहिँ के आयो एटलिस्ट हामीले हेर्न त पाउनुपर्छ।
होइन, मैले बुझेँ कि तपाईँ
हामीलाई पत्र दिने भाइ भिडियो
होइन, पत्र चाहिँ के हो, हामीले के कारणले त्यो भन्नु पऱ्यो नि।
आफू कुरा भिडियो गर्नु पाउनुहुन्न नि, फेरि भिडियो गर्नु पाउनुहुन्न नि, फेरि हामीलाई नसक्नु तपाईँले पनि भिडियो गर्नु न, हामी
होइन, सुन्नु न, तपाईँहरूले हामीलाई कमसेकम खबर गरेर तपाईँहरूले फोन गरेर बोलाउनु सर, हामी आउँछौँ, हामी त्यही ठाउँमा आउँछौँ तपाईँलाई सहयोग गर्न।
होइन, बिस्तारै बोल, बिस्तारै बोल।
फेरि यही समस्या छ तपाईँको।
होइन हुन्छ सर, किनभने तपाईँले एटलिस्ट जानकारी त दिनुपर्छ नि हामीलाई।
कस्तो जानकारी दिनु?
तपाईँले कसले खबर गरेर आउनुभयो नि? हाम्रो पनि छैन, हाम्रो पनि छैन, केही छैन, हामी जेरो केही होइन।
तपाईँले जे कुरा सुन्नुहोस् सिस्टर, तपाईँले जे कुरा गर्नुहुन्छ नि सम्बन्धित ठाउँमा जानु गर्नु।
हजुर,
पुलिस के तपाईँ पुलिस छैन, प्रहरी चौकीमा छैन नि।
होइन, त्यस्तो हो कि तपाईँले
प्रहरीले त हामीसँग सहयोग मागिरहेको छ रुँदै रुँदै।
अनि अब आफैले भन्नुहुन्छ प्रहरी हामीसँग सहयोग,
होइन, तर तपाईँले पत्र दिनु पर्यो नि त सर।
होइन के
पत्र यहाँ छ त,
खोइ खोइ हेर्नु के खुलेन
कारण त्यो हामीले लाएर
मोबाइलमा देखाएर हुँदैन, तपाईँहरू पत्र देखाउनु न, भइगयो त।
पढ्नुहोस्।
के कारण हो भन्नु त, भन्नु पऱ्यो नि, कारण त बताउनु पऱ्यो नि त।
तपाईँ त यसरी होइन, तपाईँ यसरी मिल्दैन।
एकछिन एकछिन, खोइ पढेर सुनाउनुहोस्, पढेर सुनाइदिनुहोस्।
पढेर म सुनाउँछु नि, हो यसरी पढेर म सुनाउँछु। जिल्ला यहाँ सुन्नुहोस् है, श्री जिल्ला प्रशासन कार्यालय बबरमहल काठमाडौँ, उपरोक्त सम्बन्धमा प्रहरी प्रतिवेदन जारीले अभद्र व्यवहार मुद्दाको अनुसन्धानको सिलसिलामा है, अनुसन्धान सिलसिलामा देहाको परिचय परिचय वचन खुल्नेका व्यक्तिलाई तत्कालै प्रहरी नियन्त्रणमा लिई अनुसन्धान गर्नुपर्ने भएको तत्कालै निजलाई पक्राउ
उहाँलाई पक्रिनु अगाडि मलाई पक्रिनुहोस् पहिले।
फेरि भन्नु,
गरेमा
अलिक पढ्न जान्नु हुँदो रहेछ।
राम्रोसँग पढ्नु न, अलि राम्रोसँग पढ्नुहोस्, हात नकामिकन पढ्नुहोस्।
तपाईँले प्रश्न भन्नु पऱ्यो, प्रश्न पाउनु न।
उसले पढ्छ दिनु।
पत्र लिएर आउनुहोस्, हाम्रो मान्छे हुनुहुन्छ, आउँदै हुनुहुन्छ, निर्मललाई फोन गर।
पत्र ल्याएर तपाईँहरूको समस्या के हो त्यो देखाएर आउनुहोस् न। किन यतिको अब हामीले यो मोबाइलको भएर के बस्छ हामीले बुझ्नु पऱ्यो होइन।
तपाईँले किन चाहिँ लान आँट्यो?
कारण पछि
होइन, न तपाईँहरू नातिकन कुरा गर्नुहोस्, नातिकन कुरा गर्नुहोस्, न उ गरिकन कुरा गर्नुहोस्।
यहाँ सुन्नु नि, म पढ्दैछु क्या तपाईँले।
अँ
उपरोक्त सम्बन्धमा प्रहरी प्रतिवेदन जारीले अभद्र व्यवहार
है?
अँ
मुद्दाको अनुसन्धानको सिलसिलामा
अँ
यो पुलिसहरू त हामीलाई पत्रै नदिई पक्रिनु आएको छ त्यहाँ।
देहाको परिचय हैन, देहाको परिचय
पुलिसहरू त पत्रै नदिई पक्रिनु आएको छन्।
पत्र छ त हामीसँग।
पत्र ल्याउनु पर्दैन, पत्र लिएर आउनुहोस्, अन्त यो भनेर हामी पत्र हेर्छौँ नि।
यहीँ माथि आएको
तपाईँको हात कामिरहेको छ कि पुलिसज्यू?
पत्र वचन खुल्ने,
तपाईँ हात नकामिकन कुरा गर्नु न।
त्यो निर्मललाई फोन गर्नु नि त, कहाँ गयो निर्मल?
पत्र वचन खुलेको तपाईँ सुन्नु कसले पढाउनु
सर, तपाईँले प्रशासन कार्यालय काठमाडौँ बबरमहल
सुनिरहेछ।
त्यसो निवेदन
उपरोक्त सम्बन्धमा प्रहरी प्रतिवेदन जारीले अभद्र व्यवहार मुद्दाको अनुसन्धानको सिलसिलामा, यो कसलाई लेख्नै नआउने मान्छे ल्याएको छ, त्यहाँ के हो यो
वचन होइन, सिलसिलामा न वचन
बिचरा
के हो तपाईँहरूले पत्र ल्याएको हुन्छ कि पत्र ल्याएर आउनुहुन्छ?
सिलसिलामा देहाको
यो पत्र हो के,
परिचय वतन खुलेका व्यक्तिलाई
होइन, पत्र त त्यो
यो पत्र हो के,
तत्कालै चुप लाग्नुहोस् एकछिन, प्रहरी नियन्त्रणमा लिई अनुसन्धान गर्नुपर्ने र तत्काल निजलाई पक्राउ नगरे मुद्दा सम्बन्धी प्रमाणहरू लोप नाश गर्न सक्ने र निज समेत भागी जाने सम्भावना देखिएकोले
कहाँ भागेछ र म?
जर्मनबाट आफ्नो छोराछोरी लिएर आउने मान्छे भाग्छ? कसले लेखेको यो?
बिचरा उहाँलाई के थाहा, नगराउनु नगराउनु होला, नगराउनु।
छोड्नु। बमोजिमको परिचय खुलेको व्यक्तिलाई मुलुकी फौजदारी कार्यविधि महिला 2047 संहिता 2047 दफा 9 को उपदफा 3 बमोजिम पक्राउ गर्ने अनुमति पाउने आधार सादर अनुरोध गरिएको छ।
पवित्र भाइ।
अक्षर जिरो केही छैन बुझ्ने। कसले पठाएको यो? मार्नै लान आँट्यो कि किडन्याप गर्न लान आँटेको हामीलाई थाहा छैन।
यहाँ त अभद्र व्यवहार छ त।
अर्को कुरो होइन, गोरोपना, उचाइ 5 फिट 3 इन्च, मजौला शरीर भएको, शरीरको शुद्ध बनावट सहित त्यहाँ लेखेको रहेछ।
अँ
अर्को कुरा जिल्ला प्रशासन कार्यालय
अँ
हुलिया के हुलिया ल्याउनुपर्छ।
हुलिया लेखेको अरे। जिल्ला प्रशासन कार्यालय बबरमहल काठमाडौँमा जारी गरिएको पक्राउ अनुमति हामीलाई ओरिजिनल ल्याउनुहोस् अनि लानुहोस्।
अँ
यो।
हामी यहीँ हुन्छौँ कि?
पछिल्लो समयको एकदमै चर्चित सामाजिक अभियन्ता आशिका तामाङलाई नेपाल प्रहरीद्वारा खटाएका जवानहरूले पक्राउ गर्न खोजिएको छ। अहिले भर्खरै मात्र पक्राउ गर्न खोजिरहेको छ। तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ। यो रहेको छ काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेका पार्किङको विवाद थियो, जुन पार्किङ विवादमा चाहिँ एकदमै ठुलो विवादहरू चर्किरहेको थियो, जहाँ कि तपाईँले त्यहाँ चाहिँ गाडी लाने बित्तिकै एकैछिनमा चाहिँ तपाईँको 1 मिनटमै अथवा 1 सेकेन्डमा चाहिँ 50 रुपियाँ काट्ने भन्ने थियो पार्किङको चाहिँ शुल्क। त्यसो भएको कारणले चाहिँ उहाँले जुन कुरामा चाहिँ विवादहरू निस्क्यो र विवादहरू निस्किएपछि अहिले चाहिँ उनलाई पक्राउ गर्नका लागि नेपाल प्रहरीबाट खटाएका जवानहरूले पक्राउ गर्न खोजेको छ। आशिका तामाङको अफिसमै गइसकेको छ नेपाल प्रहरीहरू, तपाईँले देख्न सक्नुहुन्छ भने यसैमा चाहिँ विवाद भएको देख्न सक्नुहुन्छ। जुन चाहिँ यहाँ चाहिँ 50 रुपियाँ भनेर भन्यो र 50 रुपियाँ भनेपछि आशिका तामाङलाई चाहिँ जुन 10 रुपियाँ मात्र तिर्न खोज्दाखेरि यसरी चाहिँ 50 नै हुनुपर्छ भन्ने तरिकाले चाहिँ विवाद निस्किएको थियो, तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएका रहेको छ या यस्तो प्रकारको दृश्य पनि देख्न सक्नुहुन्छ। यो अवस्थाको चाहिँ विवादहरू निस्किसकेको देख्न सक्नुहुन्छ। यो चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ यसरी काउन्टरमा चाहिँ काट्नुपर्ने र 50 रुपियाँ काट्नुपर्ने भनेपछि आशिका तामाङलाई विवाद निस्किएको थियो। जुन विवादको कारण गर्दा आज चाहिँ उनलाई पक्राउ गर्नका लागि आशिका तामाङको जुन रुममै कोठामै गएको देख्न सक्नुहुन्छ अथवा अफिसमै गएको नेपाल प्रहरीहरू गएको अवस्था देख्न सक्नुहुन्छ। उहाँले खिच्दै हुनुहुन्छ र यो विवाद रहेको छ। यसमा चाहिँ नेपाल सरकारको पनि संलग्न भएको भन्ने कुरा पनि आइरहेको छ दर्शक महानुभावहरू। र यो अत्यन्तै संवेदनशील विषय रहेको छ र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि लिएर हरेक ठाउँमा चाहिँ उनले स्ट्रिङ अपरेसन गर्दै आउनुभएको छ। आशिका तामाङ जुन चाहिँ एउटा नारी भएर पनि एउटा चाहिँ पुरुष छोराभन्दा पनि ठुलो चाहिँ एउटा आफ्नो आत्मविश्वास लिएर एउटा अडिग नेतृत्व लिएर अगाडि बढ्दै हुनुहुन्छ र उहाँले साथ सपोर्ट गर्नुको सट्टा नेपाल प्रहरीद्वारा नै यसरी चाहिँ जुन उनलाई चाहिँ जुन समात्नका लागि प्रयत्न गरिरहेको छ, यो एकदम निन्दनीय रहेको छ दर्शक महानुभावहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ उनले जुन टोयलेटदेखि लिएर हरेक कुरामा चाहिँ शुल्क लाग्नमा चाहिँ उनले विवादहरूदेखि लिएर जुन विवादको कुराहरू चाहिँ उठाउँदै आएको छ, जुन चाहिँ अब ठगी गर्ने कुराहरू र असुल गर्ने चाहिँ धेरैभन्दा धेरै दलालहरू प्रति चाहिँ उनी चाहिँ एकदमै निडर भएर कठोर भएर चाहिँ अगाडि बढिरहेको अवस्था, एउटा नारी भएको हिसाबले पनि नारी भएकै कारणले गर्दा पनि कमजोर छैन भन्ने कुरा देखाउनका लागि आएको थियो। तर उनलाई अहिले भने चाहिँ नेपाल प्रहरीबाट चाहिँ उनलाई पक्राउ गर्न खोजिएको छ दर्शक महानुभावहरू। यो सबैले सेयर गरिदिनु होला, यो अत्यन्तै चाहिँ महत्त्वपूर्ण गहन विषय रहेको छ दर्शक महानुभावहरू। आशिका तामाङले एउटा सामाजिक अभियन्ताको रूपमा अगाडि बढ्दै गर्ने क्रममा चाहिँ आशिका तामाङले जुन टोयलेटमा गर्ने अशुल्कदेखि लिएर ठगी र महँगो गर्ने व्यक्तिहरूलाई चाहिँ यसरी चाहिँ गरेको अवस्था देख्न सक्नुहुन्छ र उनले चाहिँ सिस्टममा आउनुपर्छ भन्दै आशिका तामाङले गर्नुभएको छ र उहाँले 10 रुपियाँ दिन खोजिरहेको छ, तर 10 रुपियाँ लिन मानिरहेको अवस्था छैन। तपाईँको चाहिँ जुन 50 रुपियाँ लिने भन्ने कुरा गरेको छ, 50 रुपियाँ लिने भन्ने कुरा गरिसकेपछि 10 रुपियाँ मात्रै चाहिँ काटौँ भन्ने तरिकाले गरेको छ भने यहाँ चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ एकजना कर्मचारी आएको छ। यो कर्मचारीले चाहिँ अब 50 रुपियाँ नै तिर्नुपर्छ भन्ने तरिकाले गरेको छ भने आशिका तामाङले मान्नु भएको छैन। यस प्रकारले चाहिँ विवाद निस्किएको छ दर्शक महानुभावहरू। यो अत्यन्तै चाहिँ संवेदनशील गढीमा संवेदनशील विषय रहेको छ। यहाँ धेरै मानिसहरू पनि हेर्दै हुनुहुन्छ। यहाँ चाहिँ तपाईँको चाहिँ 50 रुपियाँ चाहिँ तिर्नै पर्छ भन्ने कुरो गरेको छ भनेपछि 10 रुपियाँ मात्र तिर्नुपर्छ भन्ने तरिकाले गरेको छ भने 50 रुपियाँ तिर्नुपर्छ भनेर यसरी चाहिँ ठगी गरेको गर्न सक्नुहुन्छ। यो अगाडिको तपाईँले देख्न सक्नुहुन्छ, यो महानुभावहरूले चाहिँ 50 रुपियाँ नै तिर्नुपर्छ भन्ने तरिकाले आएको छ। यो आधिकारिक व्यक्ति हो भन्दै आशिका तामाङलाई नै यसरी चाहिँ कुरो गरिरहेको अवस्था देख्न सक्नुहुन्छ भने यहाँ चाहिँ धेरै मानिसहरू पनि आएको छ। यहाँ धेरै मानिसहरू पनि हेर्दै हुनुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, अत्यन्तै चाहिँ महत्त्वपूर्ण कुरा रहेको छ। यो चाहिँ सबैले सेयर गर्नुपर्ने कुरा हो भने यसमा चाहिँ आवाज सबैले चाहिँ उठाउनु पर्ने कुरा रहेको छ। आवाज उठाउनु पर्ने कुरा चाहिँ यो तपाईँले देख्न सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँको चाहिँ 50 रुपियाँ लिनुपर्छ भन्ने तरिकाले गरेको छ भने 10 रुपियाँ चाहिँ हुनुपर्छ भन्ने तरिकाले चाहिँ उहाँले बोल्दै हुनुहुन्छ। दर्शक महानुभाव हेर्नुहोस् है, यहाँ यस्तो प्रकारको दृश्य देख्न सक्नुहुन्छ। यो ठगी र ठगी गर्ने व्यक्तिलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ कारवाही गर्नुपर्छ भने नेपाल सरकारले पनि यसमा चाहिँ हुनुपर्छ, तर नेपाल सरकारले चाहिँ यसको संरक्षण पनि गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। यहाँ चाहिँ 50 रुपियाँ लिने, 10 रुपियाँको लिनुपर्ने ठाउँमा चाहिँ 50 रुपियाँ लिने, एउटा पार्किङ गाडी पार्किङ गर्दाखेरि एकै सेकेन्डमा चाहिँ तपाईँको चाहिँ 50-50 रुपियाँ लिने गरेको छ दर्शक महानुभावहरू। त्यसो भएको कारणले यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएका यो ठगी विरुद्ध चाहिँ नेपाल सरकारले पनि यसमा चाहिँ रोक्नुपर्छ भन्ने आम मानिसहरूको बुझाइरहेको छ दर्शक महानुभाव। हेर्नुहोस् है, यो देख्न सक्नुहुन्छ। उहाँले यहाँ लेखेको छ, यति लेखेको छ भन्ने कुरा गरेको छ, तर सेवा शुल्कदेखि लिएर हरेक कुरामा चाहिँ केही पनि छैन। त्यसो भएको कारणले यो यसमा आवाज उठाउनुपर्छ र आशिका तामाङलाई अहिले पक्राउ गर्न खोजिएको छ भने यो पक्राउ गर्न खोजिएको विरुद्ध सबै आवाज उठाउनुपर्छ भन्ने धेरै मानिसहरूले पनि आवाज उठाइरहेको छ दर्शक महानुभावहरू। त्यसो भएको कारणले गर्दा सबै एकजुट हुनको लागि अगाडि बढ्नुपर्छ, एकजुट हुनुपर्छ भन्ने तरिकाले चाहिँ कुरा गरिरहेको अवस्था देख्न सक्नुहुन्छ दर्शक महानुभाव।
सबैलाई आफू आफू मात्रै धनी हुन्छ हो भाइ। 10 रुपियाँ लिऊ। कस्तो मिल्दैन? तिमी उसले उहाँले भनिरहनु भएको छ मिल्छ, तिमीले मिल्दैन भन्ने सुहाउँछ?
जगन्नाथ निरौला
गुन्डे गुन्डा पालेर राखेको छ यार।
यहाँनिर मलाई तिर्नुपर्छ नि।
तिर त तिमीले।
किन तिर्छु म?
तातो न भुत्लोको। अँ दाइ, यो उसलाई निकाल्नुहोस् पहिला जबबाट।
हामीले सार्वजनिक ठाउँमा बुझ्न पायो।
लाउ यो 10 रुपियाँ लिऊ।
तपाईँको।
ल हेर्नु, ल हेर्नुहोस्, देश गरिब छ त। हँ?
बहिनी, मैले 400 रुपियाँ पैसा म फकाउन तिर्ने यहाँ। मैले स्लिप हरायो। मैले भर्खरै 400 रुपियाँ राख्ने मैले।
हिँड्नुहोस् तपाईँ मसँगै हिँड्नुहोस्, मसँगै आउनुहोस्।
यहाँ छ गाडी।
गाडी लिएर आउनुहोस्, गाडी लिएर आउनुहोस्। कसले लिँदो रहेछ तपाईँसँग 400 रुपियाँ? यस्तो दुखी मान्छेको।
400 तिर्नु पर्ने कस्तो होला त?
यो पैसा लिऊ भाइ, यो पैसा लिऊ, जिन्दगी काम लाग्छ। यो ओछ्यानमा राख है, सिरानीमा राख, एक दिन तिमीले ढोग्नेछौ त्यो पैसालाई, बुझ्यौ? त्यो पैसाको महत्त्व बुझ्नेछौ।
सार्वजनिक ठाउँमै कुरा गर्नुपर्छ, धेरै पीडित छन् यहाँ।
उहाँलाई चाहिँ किन छोड्ने नि? हामीले चाहिँ लिन्छ, उहाँलाई किन छोड्ने नि? सबैले लिनु।
यहाँ कसरी छोड्यो? पैसा छोडेर त हामी किन आउँछ?
कसको ढोका खुल्दैछ?